के छ जिज्ञासा अनि सोध्न सक्नुहुन्छ। सुरु
सबैलाई नमस्कार अनि welcome. म विनोद गुरुङ, समृद्धि इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको म प्रड्युसर हो र त्यो ब्यानरको अन्डरमा बनेको फिल्म डमरुको डन्डी बियो तपाईँहरूलाई अवगत नै छ। र यहाँहरूले हाम्रो एनाउन्समेन्ट प्रोग्रामदेखि हालसम्म हाम्रो न्युजहरू लेखेर सहयोग गर्नुभएको छ, यसको लागि lots of thanks, thank you so much. र भविष्यमा पनि यहाँहरूले चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। र यो डमरुको डन्डी बियो फिल्म अब वैशाख 21 गतेदेखि अल नेपाल रिलिजसँगै हाम्रो अस्ट्रेलियामा पनि एकैसाथ प्रदर्शनमा आउँदैछ। र यो फिल्म हामीले धेरै मेहनत गरेर बनाएका छौँ, हाम्रो टिमवर्क एकदमै मिलेको थियो होइन। अनि यो एउटा जट्ट सुन्दाखेरि डन्डी बियो भन्दाखेरि स्पोर्ट जेनरको फिल्म लागे तापनि यो एउटा स्पोर्ट्ससँग रिलेटेड मात्र नभएर यसमा हाम्रो फ्यामिली ड्रामा, लभ, इमोसन सबै छ। यो एकदमै एउटा होल प्याकेजै लिएर आएको छ र मलाई आशा छ यो मुभीले हाम्रो दर्शकहरूलाई चाहिँ निराश बनाउँदैन, त्यसमा हामी ढुक्क छौँ। र म यो यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु र माइक म खगेन्द्रजीलाई हस्तान्तरण गर्दछु। Thank you.
सबैलाई नमस्कार। अब विनोद दाइले धेरै कुरा भनिहाल्नुभयो, मैले भन्नुपर्ने कुरा एउटा दुईटा चाहिँ छन्। कस्तो भने मलाई चाहिँ फिल्म अब आफू अलिकति कम फिल्म खेल्ने भएको हुनाले किन कम खेल्ने भनेर धेरै ठाउँमा प्रश्न आउँछ। मलाई चाहिँ के लाग्छ भने सकेसम्म त्यो हाम्रै कथामाथि बनेको फिल्म होस्, मलाई त्यो एकदम त्यो बेसिक कुरा चाहिँ त्यो लाग्छ। र हाम्रै कथामा बनेको राम्रो स्क्रिप्ट भयो भने चाहिँ म फिल्म खेल्छु भन्छु जहाँ पनि। अनि उहाँहरूले चाहिँ यो फिल्म स्क्रिप्ट मैले लेखेको भए पनि आइडिया जस्तै डन्डी बियोलाई ब्लेन्ड गरेर कुनै एउटा इन्ट्रेस्टिङ स्टोरी बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभयो। त्यस पछाडि डन्डी बियोको नाम सुन्ने बित्तिकै अब एक त नेपालबाटै लोप भइसकेको खेल, अब यो लगभग कसैले खेलेको छैनन् होइन। अनि अर्को कुरा यो नेपालको मौलिक खेल हो, हाम्रो राष्ट्रिय खेल थियो पहिला एक वर्ष अगाडिसम्म। अनि मलाई चाहिँ त्यो विषयले एकदम तानिहाल्यो, त्यसकारण ल ठिक छ काम गर्न चाहिँ सक्छु म यसमा भन्ने कुरा भयो। अनि हामी बिचमा आपसी समझदारी भएपछि यसको लेखन कार्य सुरु भयो। अनि लेख्दै जाँदा चाहिँ अब मलाई पनि एकदमै रमाइलो भयो। यो डन्डी बियो फेरि आफआफ्नो ढङ्गले फरक फरक ठाउँमा फरक फरक नियम पालना गरेर खेल्ने खेल, अनि तर फिल्ममा त त्यसरी देखाएर भएन। अब के छ त भनेर यो डन्डी बियोको विषयमा रिसर्च गर्दा हामीले चाहिँ एउटा डन्डी बियो सङ्घ भन्ने संस्था भेट्टायौँ र डन्डी बियो सङ्घ थ्रु दशरथ रङ्गशाला पछाडि त्यहाँ एउटा डन्डी बियो खेल्ने खेल मैदान पनि छ, सानो खास पार्किङ हो त्यो, तर डन्डी बियोको टुर्नामेन्टहरू हुँदा त्यहाँ चाहिँ त्यो पार्किङ खाली गरेर त्यहाँ डन्डी बियो खेलाइन्छ। अनि त्यहाँ युवा साथीहरू पनि हुनुहुँदो रहेछ हामी जस्तै, जसले डन्डी बियोलाई प्रवर्धन गर्न दिलो ज्यान दिएर लाग्नु भएको छ बिना कुनै स्वार्थ। सरकारले सानो बजेट छुट्याउँदो रहेछ डन्डी बियोलाई पनि, त्यो सुनेर चाहिँ खुसी लागेको थियो मलाई पनि। अनि त्यही पैसा सानो सानो पैसा युज गरेर गाउँमा गएर अनि स्कुलहरूमा गएर उहाँहरूले डन्डी बियो खेललाई प्रवर्धन गर्नुहुँदो रहेछ। अनि हामीले फिल्म बनाउने सोचेको यो विषयमा हामीलाई तपाईँहरूको हेल्प चाहियो भनेपछि उहाँहरू असाध्यै खुसी हुनुभयो। अनि हामीलाई पनि खुसी लाग्यो, किनभने अब कोही न कोही भेटियो यो विषयमा जानकारी राख्ने मान्छे भनेर। रिसर्च गर्दै जाँदा एकदमै इन्ट्रेस्टिङ नियम, बकाइदा नियम पुस्तिका, प्रिन्टेड नियम पुस्तिका नै रहेछ। अनि हामीलाई त धेरै खुसी लाग्यो, अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो। अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डी बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले। भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो, भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ। त्यसकारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई। त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र 2 दिनमा सम्भवतः फिल्म पुरा हुन्छ सेकेन्डजी होइन। अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए, अलि दुखी कथा भनौँ, दुखी कथाहरू थिए, दुखी मान्छेका कथा थिए फिल्ममा होइन। अहिले एउटा स्पोर्टी मान्छेको क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा, किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई।
होइन, क्लेम चाहिँ नगरौँ, फिल्म हेरेपछि थाहा हुन्छ। अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि, व्यक्तिगत हिसाबले, एउटा अभिनेताको हिसाबले। कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता क्षणहरू भयो भनेर मलाई लेख्न पनि मन लागेको छ कुनै दिन।
अझै बोलिदिनु
यो त यो उपन्यासै पो भन्छ त यो त, होइन होइन होइन, त्यो धेरै लामो हुन्छ।
बन्नुहोस् न, यहाँ हेडलाइन बन्छ नि।
कुनै त फेरि लेखे पनि त तपाईँहरूलाई दिने त हो नि मैले, होइन?
जस्तो मैले सानो हुँदाखेरि डन्डी बियो खेलेको थिएँ, मलाई याद छ होइन।
हजुर,
तर हामीले डन्डी बियो खेल्दाखेरि चाहिँ यो च्याप्टो आकारको थियो क्या, त्यसको ब्याट चाहिँ के र च्याप्टो थियो।
हो, मैले खेल्दा पनि थियो।
तर मैले यहाँ अहिले तस्बिरमा हेरिरहेको छु, यो अलिक गोलो नै छ क्या।
हो,
यो खास के रहेछ?
यस्तो छ, कस्तो भने ठाउँ अनुसार फरक फरक छ। जस्तै हाम्रो गाउँमा डन्डी बियोलाई लौरी फट्टी भन्छ। कसैलाई थाहा छ लौरी फट्टी शब्द? थाहा छ। लौरी फट्टी पनि भन्छ डन्डी बियोलाई। इन्डियामा गुली डन्डा भन्छ, यहाँ डन्डी बियो भन्छ, होइन? फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ। तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु। त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले, राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ र एउटा प्रपर नियम बनाएको छ एकीकृत गरेर सबै, जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ। सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ। त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप, आकार र खेल्ने तौर तरिका यस्तो भयो।
तपाईँले सानोमा चाहिँ डन्डी बियो कति खेल्नुभयो, कति अझ?
मजाले खेलेँ, तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी, ए त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो, एको दुओ भनेर अब धेरै चिज स्मरणमा पनि छैनन्, फेरि कति चिज बसोस् दिमागमा, होइन? तर म प्रशस्तै खेलेको छु डन्डी बियो चाहिँ। मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरैजसो, मेरा समकक्षीहरू।
यस्तो गरौँ न, डिरेक्टर साहबलाई छोटो बोल्न दिउँ, त्यसपछि क्वेसन आन्सर।
अनि त्यस पछाडि क्वेसन आन्सर गरौँ है डिरेक्टर साहब छेतेन गुरुङ।
छोटो हो। अब नमस्ते सबैजनालाई है। एज अ म आफूलाई भन्दाखेरि चाहिँ अब पहिला चिनेको हिसाबले यो फिल्म इन्डस्ट्रीमा चाहिँ एज अ राइटर भएर आएको थिएँ म, होइन। म आफूलाई भन्दाखेरि आज भन्दा म राइटर भन्दा आफूलाई शोषक चाहिँ भन्न रुचाउँछु है आफूलाई। अनि एउटा ड्रिम थियो मेरो जहिले नै, सबैको आफ्नो सपना हुन्छ होइन। र मलाई आज एउटा के खुसी लाग्छ भने चाहिँ लाइक सपना एउटा राइट एउटा मुभी म एकदम बनाउँछु भन्ने एउटा सपना थियो पहिलेदेखि होइन। अनि एउटा म्यासेज जुन मलाई एउटा के मजा लाग्छ भने चाहिँ एउटा एज अ पहिला म एउटा काउन्सिलर भएको हिसाबले होइन, सपना भनेको लाइक 37 वर्ष 38 वर्षमा पुरा हुँदो रहेछ कि, भनेपछि ड्रिम कहिले पनि नछोड्नु भन्ने टाइपको छ कि, जुन चाहिँ हाम्रो स्टोरी पनि त्यस्तै टाइपको छ होइन। अनि अब यो मुभीको कुरा गर्दाखेरि चाहिँ हाम्रो डन्डी बियोको कुरा गर्दा चाहिँ यो मुभीमा चाहिँ मलाई आज यहाँसम्म पुऱ्याउनुमा चाहिँ हाम्रो सबैजना विनोद दाई, हाम्रो मेरो प्रड्युसर होइन, मेरो एक्टरहरू, अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो, सुरेश नेपाली, सागर शान्ति अनि हरि मगाई मेरो सिनेमाटोग्राफर, जसले चाहिँ मलाई पुरा सपोर्ट गरे मेरो डाइरेक्सन गर्नुमा चाहिँ फुल्ली सपोर्ट गरेको। अनि अब त्यो डन्डी बियोको कुरा गर्दा त्यो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डी बियो चाहिँ होइन। मसँग थियो त्यो फिलिङ्स होइन, डन्डी बियोप्रति एउटा सानो माया, आफ्नो देशको राष्ट्रिय खेल हो पहिले थियो भने, र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा कि यो हाम्रो एउटा नयाँ राम्रो राम्रो स्टेप चाले जस्तो लाग्छ क्या मलाई। अनि त्यही हो, त्यति भन्दै म सानो भएँ उसो, thank you.
अब
अब कसलाई प्रश्न गर्नुहुन्छ म उहाँलाई दिन्छु माइक।
तपाईँलाई मैले गर्छु होला सायद।
ए ओके, ल।
अब कस्तो कोइन्सिडेन्ट भन्ने कि तपाईँको योजनाबद्धै भन्ने कि, मैले हिजो तपाईँको त्यो आर्टिकल पढिरहेको थिएँ
हिजो केमा छापिएको थियो?
नेपाल म्यागजिनमा सायद, त्यो सेयर चाहिँ हिजो भएको होला, तर त्यसको कमेन्ट पढिरहेको थिएँ मैले कि नेपालको आमिर खान भनेर तपाईँले कतिले भन्नुभयो।
ए
आमिर खानले पनि दङ्गल बनाउनु भयो खेलसँग विश्वव्यापी रूपमा तपाईँले पनि एउटा नेपालमा लगभग लोप भइसकेको खेललाई लिएर फिल्म बनाउनु भएको छ, खेल्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले? र आफैलाई आमिर खानको आफू पदमा छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? र अरूले जुन एक प्रकारको कमेन्ट्स र तपाईँको काम गराइलाई कसरी लिनुहुन्छ?
यस्तो छ मेरो यसमा भनाइ, मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको।
मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा, मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन। तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि, होइन। म चाहिँ खगेन्द्र लामिछाने हो, होइन। म गाउँबाट आएको एउटा ठिटो, जसको फिल्म खेल्ने सपनै थिएन। म त लेखक बन्ने भनेर आएको नि त यहाँ। तर फिल्म खेलेँ, मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला? मेरो लाइफको बोनस हो यो। बोनस यति ठुलो चिज पाएँ मैले, त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नभए। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। तर अब दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
अहिले अवार्डको प्रसङ्ग निकालिहाल्नु भयो, फेरि आमिर खान पनि अवार्डमा जानुहुन्न, तपाईँ पनि जानुहुन्न। तर जस्तो नेसनल अवार्डमा पनि जुन तपाईँले डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई हामीले अवार्डेड गरेको छौँ भनेर तपाईँलाई खबर आउँदा पनि तपाईँले रिजेक्ट गरेको भन्ने पनि एकदम सुनिएको थियो। यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नु?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा। म मान्छेको आफ्नो स्वभाव हुन्छ नि, होइन। अनि म कुनै चिजबाट म आफूले सोचेभन्दा, मेरो परिवारले सोचेभन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ, होइन। म
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भन्नुभयो, तर एउटा फिल्म फर्टिनिटी एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजानु होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्रपतिले अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै
अनि तपाईँ किन मिडियाबाट पर पर मिडिया क्रेज तपाईँलाई त्यति धेरै
म आफै अलिअलि मिडियाकर्मी भएर हो कि।
जस्तै पछि मेरो
दाइ, जस्तो हजुरले क्लासिक नोभेम्बर रेन जस्तो लभ स्टोरी प्याटर्नको मुभी गर्नुभयो, हजुरले खेल्नुभयो, अब अहिले स्पोर्ट्स टाइपको फिल्म गरिरहनु भएको छ, डिफ्रेन्स केही आउँदो रहेछ जस्तो लभ स्टोरी प्याटर्नको काम गरेको मान्छेले अलिकति यो खेल सम्बन्धी फिल्ममा गर्दाको अनुभव केही अप्ठ्यारो अथवा केही सजिलो केही त्यस्तो?
हजुर हजुर। होइन, छैन, मलाई त्यस्तो अप्ठ्यारो के लागेको छैन। मलाई चाहिएको जुन एउटा डाइरेक्टरको एउटा भिजन हुन्छ, म एउटा लभ स्टोरी लेख्ने मान्छे हो, त्यो मैले त्यो चिज पनि छ हामीसँग यो भित्र हाम्रो खगेन्द्रजीले एउटा छैन, तर सीमित एउटा राम्रो एउटा मिठो लभ स्टोरी जुन चाहिँ म आफै एकदम सेटिस्फाई छु यो स्टोरीबाट, जुन चाहिँ खगेन्द्रजीले मिठो तरिकाले निकाल्नु भएको छ त्यो चाहिँ, र मलाई प्रेजेन्टेसन गर्दा मलाई एकदम मजा लागेको छ।
तर प्रोपरली लभ स्टोरी त छैन नि त।
अनि एउटा कुरा चस्मा लाउनु चाहिँ मेरो आँखा इन्फेक्सन भएछ, फेरि के हिरो देख्यो भने होला।
सुत्नु भएको थिएन होला, सुत्नु भएको थिएन होला,
हजुर होइन, ठिक भन्यो त्यो पनि हो,
अहिले त
तपाईँ ठमेलतिर हुनुहुन्थ्यो यो।
होइन मैले सुनेको थियो, काममा थियो।
जोक गरे। मेरो क्वेसन छ ल, चलचित्र विकास बोर्डको रेकर्ड फाइलमा चाहिँ डन्डी बियो भनेर एउटा दर्ता भएको छ। त्यस पछाडि तपाईँहरूको टिमले चाहिँ यो के अरे खोकबहादुरको डन्डी बियो भनेर एउटा नाम पनि अगाडि ल्याएको थियो, पछि आएर डमरुको डन्डी बियो भन्यो कि आज क्लियरली भनिदिनु, अब हामी रिलिजको मुखमा छौँ।
ए यस्तो नेपाल, हाम्रो देश नेपाल होइन, विश्वमा धेरै देश छन् र हरेक देशका संविधान पनि परिवर्तनशील छन्। नाम भनेको त एउटा तुच्छ कुरा हो, सानो कुरा हो। त्यसकारण अब समयक्रमसँगै त्यसको त्यो स्टोरीको डेभलपमेन्ट अनुसार चाहिँ खोकबहादुरको डन्डी बियो अलिकति म्याच नहुने भएको हुनाले हामीले चाहिँ डमरुको डन्डी बियो बनाएर चेन्ज गरे हो, त्यति मात्रै हो।
खगेन सरलाई एउटा क्वेसन, तपाईँले खेलकुद सम्बन्धी विषय उठाउनु भयो डन्डी बियो होइन, डन्डी बियोभन्दा फुटबल क्रिकेटहरू बढी बिक्थ्यो होला, डन्डी बियोलाई चाहिँ किन रोज्नुभयो?
यस्तो मलाई चाहिँ मोमो खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक, एउटा विषयमा मौलिक फिल्म बनाउन थियो, फुटबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल डन्डी बियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डी बियोलाई। र डन्डी बियो यति रोचक खेल छ, तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डी बियो, तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिएको छैन, मै खेलेको थिइनँ।
एक महिना ट्रेनिङ लियौँ हामीले। यति रमाइलो खेल छ कि कोही टिम त्यो डन्डी बियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि, हेरेपछि डन्डी बियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डी बियो टिम बनाउन चाहिँ ओपन छु।
यो डन्डी बियो कति मान्छेहरूलाई चाहिँ थाहा छ भन्ने विषयमा तपाईँले केही जानकारी राख्नु भएको छ? कतिजना?
नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई। रिसर्च हामीसित डाटा छैन, तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला र, होइन? लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
अब मेरो चाहिँ जम्मा 3वटा मात्रै जिज्ञासा छ।
ए तिनवटा अझै, यो त अन्याय भयो नि अरूलाई।
जस्तो यो डन्डी बियो खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने, टाउकोमा लाग्ने, टुटुल्को फुट्ने, कतिको त आँखै पनि फुट्ने हुन्थ्यो। तपाईँले रिहर्सल गर्दा, सुटिङ गर्दा त्यो खालको घटनाक्रम भयो कि भएन?
भए भयो।
भयो, पक्कै सेयर गरिदिनुहोस्।
त्यो के भयो भने हामी चाहिँ सुटिङको क्रममा यहाँ यो ट्रेनिङको अवधिमा चाहिँ लक्ष्मी बर्देवालाई चाहिँ यहाँ लाग्यो, कुममा छाला नै गयो बिचरा, उसको चोट लाग्यो। अनि सुटिङको बेलामा चाहिँ हामी घले गाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन, मेरो त्यो बियोले यसरी लाग्यो, एकदमै जोडले लाग्यो, धेरै एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक दिन 3-4 घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसानजीलाई पनि लाग्यो, यहाँ निधारमा लागेर टुटुलको उठाइदियो। यति चाहिँ भयो। तर कस्तो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्नु हुँदैन भन्दो रहेछ होइन। तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त, होइन? बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर फाल्ने?
खासमा खगेन्द्र लामिछानेले चाहिँ रियल ठ्याक चाहिँ कति लगाउनु हुँदो रहेछ? सुटिङको दौरानबाट कति सिक्नुभयो तपाईँले?
मैले 9सम्म लगाएँ।
9सम्म लगाउनु। अनि थ्रो गर्दाखेरि चाहिँ कतिसम्म थ्रो गर्नु?
ए त्यो त कहाँ कहाँ पुऱ्याइयो नि, टाढै पुऱ्याइयो नि, डाँडै कटाइयो नि।
त्यो एरियै कटाइदियो होइन, एरिया बाउन्ड्री पनि कटायो।
हजुर
अब यो नेपालमा खेल सम्बन्धी त्यति धेरै फिल्म त बनाएको छैन, तर जति बनेको छ कमर्सियल रूपमा अहिलेसम्म सक्सेस भएको हिस्ट्री छैन।
छैन,
यसलाई कमर्सियल्ली सक्सेस हुन्छ भनेर तपाईँहरूले कतिको विश्वास छ?
अत्यन्त विश्वास छ। किनभने हिजो जस्तै हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन।
नमस्ते, म नायिका श्वेता खड्का। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।